यो चाहिँ हाम्रो गाउँबाट पठाइदिनु भएको काफल।
काफल खानु पर्यो नमुन।
काफल काफल काफल। यो चाहिँ हामी तिनजना लिन गएको, हावाले उडाएन।
म चाहिँ चरा बनेको कफल खाएर। कफल चराले खान्छ होइन?
आज फेरि आयो कफलको दाना। हाम्रो सासु मम्मीले पठाइदिनु भएको।
नाकमा के लागेछ?
गयो
अझै उता
गयो।
गयो।
हाम्रो सासु मम्मीले पठाइदिएको।
हाम्रो
सारै मिठो रहेछ हौ।
त्यहाँ भन्छ
मेरो सासु मम्मीले पठाइदिनु भएको खाने हो। को कसैले खानु भएको छ? मैले चाहिँ फर्स्ट पटक नै हो यो खाएको।
तर अहिले बाहिर क्या बाहिर भन्नाले बजार।
बजारमा चाहिँ देख्थ्यो, किनेर चाहिँ खाएको थिएन। यसको त बत्थान्जी गर्छ भन्छ त मम्मी।
अनि यो के के हो यो?
यो चाहिँ गहुँ, के भन्छ यसलाई, यो गहुँ
यो त भोलि बेच्न लाउनु पर्ने हो। यसलाई खासै लाग्यो।
वाह,
तर
गुवा यो, अनि यो गुन्द्रुक, अनि यो प्याज, अनि यहाँ नि छ
के यहीँ थियो नि हो?
त्यतिकै मिल खाने हो गेडाले।
मिल
होइन।
प्याज। प्याज पनि
कहिले नखाएको अनुभव नभएको मान्छेले खाँदाखेरि त
ओ यार धन्नै मेरो।
कस्तो हुँदो रहेछ भाइ?
दाँतै धन्नै भाँचेको।
ल
मिल लगाउँदैन अन्त
यो प्याज अनि यो गहुँ, यो गुन्द्रुक अनि यो काफल पठाइदिनु भएको मम्मीले।
कति धेरै प्याज हो। यो गाउँलाई हामी भोलि भुटेर खानेछौँ।
तर यो चाहिँ उ गर्ने हो, मोमो बनाउने।
यो काफल खाने
यो चुलम तरकारी जस्तै तल होइन, तरकारी खाने गन्डु तालो चुलम
हाम्रो मम्मीलाई कोसेली हो।
खोइ खाऊँ न अलिअलि।
म चाहिँ यसलाई यो कस्तो गुलियो हुँदो रहेछ भने नि, यस्तो गुलियो हुँदो रहेछ कस्तो।
पाकेको गुलियो हुन्छ रातो।
म्लाङबा त बडो है, त्यहाँ म्लाङबा त चोङ्ने भने किन आएर निबै नाच्नु होइन?
के खाँदै हो?
काफल
मिठो छ?
भाइ खाऊ न, आऊ।
म त नखाने।
मिठो भएन?
मिठो छ।
तपाईँ नखाने?
मैले खाइरहेको छु यहाँ, क्यामेरा पछाडि बसेर खाइरहेको छु म।
देखाइदिनु न।
ल भनिदिनुहोस् कस्तो छ काफल?
मम्मी त खोज्नुहुन्छ होला है मम्मी।
यो हाम्रो गाउँमा धेरै पाइन्छ। हाम्रो गाउँ नुवाकोटमा यो प्रशस्त मात्रामा पाइन्छ। त्यहाँ अब जङ्गलै छ, यसको रुखहरू टन्नै छ। अनि त्यहाँबाट आज भर्खर नुवाकोटबाट काठमाडौँ सप्लाई भएको यो काफल बहुत मिठो छ।
कसले पठाइदिनु भयो अरे बिहान?
आमाले।
आमाले पठाइदिनु भएको काफल। दिदीले त भाँडै खान लगाइरहनु भएको।
मम्मीले पनि
This is काफल।
तरकारी
यसको बोर्ड चाहिँ हामीले चिनेको पनि छैन, हामी देखेको पनि छैन है मम्मी। हाम्रोमा आउँदैन है। आउँछ त भाइ?
आउँदैन
ठुल्ठुलै हुन्छ।
हाम्रोमा आउँदैन।
आउँदैन। मैले नि
फर्स्टचोटि टेस्ट गरेको, मिठो छ, अमिलो अमिलो, के के जस्तो हुँदो रहेछ, किम्बु किम्बु।
म त अनि बच्चैदेखि यो काफलको बोटमा झुन्डेर हुर्केर होइन, लडेर चढेर बढेको मान्छे हो नि त।
यसको जाँड पनि बनाउँछ भन।
बाँदर जस्तो बनेको भनौँ।
काफलको बोटमा झुन्डेर बाँदर जस्तो भएर।
पाकेको पाकेको खान्छ।
ल यति नै गरौँ आजलाई।
आजको भिडियो झ्याप्पा।
Bye bye.
यसको त गेडा फेरि चपाउने होइन नि त, त्यो मिल
मिलमिल गर्ने।
हाम्रो भाइले चाहिँ खान नजान्ने र अनि खानै छोड्यो, मिठै लागेन।
खाना छोडेको होइन, मैले मिल नगरेको।
मैले चाहिँ यो यति यति पारेर निलेको, औषधि निले जस्तै मिल्यो।
भोलि फेरि त्यस्तै निस्क्यो भने। ल आजलाई बाई बाई सबैजना।
ल
Bye bye everyone, miss you.
Next भ्लगमा भेटौँला।
Thank you.